बाढीले बगाएको बीपी राजमार्ग पीडामा जनता, मौन छ सरकार। मुख्य ठेकेदारमाथि उपठेकेदार, त्यसको पनि अर्को उपठेकेदार। काम कसले गर्छ, पैसा कसले खान्छ? राजमार्ग बनाउने नाममा कमाउ धन्दा, मजदुरले ज्याला नपाउने तर बिल करोडौँको। बीपी राजमार्ग अलपत्र, सरकार मौन, ठेकेदार मालामाल, जनता जोखिममा। डाइभर्सन अस्थायी कि स्थायी कमाइको स्रोत? बीपी राजमार्गको भित्री खेल बाहिरिँदै। बीपी राजमार्ग पुनर्निर्माणको नाममा ढिला सुस्ती, जनताको करबाट ठेकेदारको व्यापार, राजमार्ग पुनर्निर्माण कि भ्रष्टाचारको चेन सिस्टम? 2081 असोज 12 र 13 गते अविरल वर्षा भयो। रोसी खोलाले उग्र रूप लियो र त्यसपछि नेपालको मुटु जोड्ने बीपी राजमार्गको कैयौँ किलोमिटर सडक क्षणभरमै बगायो। कसैको घर गयो, कसैको खेत बगर बन्यो, कसैको जिन्दगी नै थला पर्यो। तर प्रश्न अझै बाँकी छ, सरकार कहाँ थियो? किन आजसम्म पीडितले न्याय पाएन? किन अस्थायी डाइभर्सनको नाममा हप्तै पछि करोडौँ खर्च भइरहेको छ? आखिर यो पुनर्निर्माण हो वा कमाउने धन्दा? यी सबै विषयबारे बुझ्नका लागि हामी केही दिन अघि सङ्घीय राजधानी काठमाडौँबाट भक्तपुर, काभ्रे, बनेपा, धुलिखेल हुँदै भकुण्डेबेसी पुग्यौँ। धुलखेलबाट नै यात्रुहरूलाई प्रहरीले बीपी राजमार्ग हुँदै यात्रा गर्न रोक लगाएको दृश्य देख्यौँ। त्यसैगरी काभ्रे भन्ज्याङमा पनि कडाइको साथ भकुण्डेभन्दा तलको यात्रामा रोक लगाएको दृश्य देख्यौँ। भकुण्डेसम्म आइपुग्दा कहाँसम्म जाने हो भनेर प्रहरीले सोधपुछ गरेको चाहिँ 3 ठाउँमा हामीले पायौँ। र हामी पहिलो अनि धेरै क्षति भएको ठाउँ चौकी डाँडामा पुग्यौँ, जुन नवबुद्ध नगरपालिका वडा नम्बर 6 मा पर्दछ। यसपछि हामीले स्थानीयको समस्यासँगै सडक पुनर्निर्माणमा किन ढिला र खोलाको सतहसँगै डाइभर्सन किन भन्ने प्रश्नको जवाफ खोज्यौँ।
कतिखेर के हुन्छ भन्ने त्यस्तो खालको छ कि तपाईँ यो अहिले यो बाटो पनि एकदम ढिलो भएको, डाइभर्सन ढिला भएको।
निर्माण कार्य ढिला भइरहेछ
तपाईँको यो अहिले डाइभर्सन गरेर खोलो फर्कायो भने एकछिनमा अलिकति बाढी बढ्यो भने फेरि लैहाल्छ।
भनेपछि डाइभर्सन
को मान्छे कतिखेर कहाँनिर धरापमा पर्छ ठेगान छैन कि,
ज्यानको जोखिममा लिएर यात्रा गर्नु परेको छ।
एकदम एकदम एकदमै बढी। रोसी खोलो तपाईँको पहिलाको भन्दा धेरै माथि माथि उचालियो, डाइभर्सन गरेर गियर हाल्न एकछिन खोलो फर्कायो अलिकति बढ्छ फेरि लैहाल्छ। त्यो खालको प्रविधिले तपाईँको डाइभर्सनहरू बढी बगाएको। अब टाइम त लाग्छ, अब गरिरहेछ, निर्माण कार्य त भइरहेछ, अलिकति टाइम त लाग्छ, यत्रो क्षति भएको छ। जति तपाईँको भए पनि एकछिन खोलो आएपछि फर्क लैहाल्छ कि गियर खोल्ने लैहाल्ने।
अब डाइभर्सन तपाईँ आफैले देखिरहनु भएको छ, खोलाको सतहसँगै डाइभर्सन बनाइरहेछ।
हजुर, खोलो एकदम तीव्र रूपले कुद्ने, पानी छिनछिन पर्ने, यो अवस्थाले गर्दा डाइभर्सन तपाईँको अडिँदै नअडिने क्या।
विकल्पको रूपमा चाहिँ यो थायी रूपमा निर्माण कार्य चाहिँ अलिक छिटो सरितो हुनुपर्ने भएन भन्ने गुनासो चाहिँ छ।
हजुर हजुर, तपाईँको छिटोभन्दा छिटो निर्माण कार्य भइदियोस्, सोचेको र टाइमभन्दा अगाडि सम्पन्न भइदियो अझ राम्रो, यहाँका जनताले सेवा सुविधा पाउँथे। यो नबन्नु नि, ढिलो बन्नु नि यहाँ एकदमै जोखिम र बढी ज्यानको खतरा जोखिम ठाउँ हो यो, जतिखेर जे पनि हुनसक्छ यो।
सरकारलाई के भन्नु, यहाँको बाटो छिटो बनिदियोस्, हाम्रो रोसी गाउँपालिकाको पुलहरू चाँडै बनिदियोस्। भुरा स्कुलबाट खोला तारेर ल्याउँदाखेरि नि घर नफर्किन्जेलसम्म भुरा कहाँ गए कसो गरे बाढीमा परे कि भन्ने पिर हामीलाई नहोस्। पुल र बाटो चाहिँ छिट्टै बनिदियोस्, हाम्रो त्यही हो सरकारलाई आज्ञा।
रोशीले थानसिङ बेसीको पक्की पुल र कटुन्जे बेसीको झोलुङ्गे पुल बगाएपछि रोशी पारीका जनता बिहान दुग्ध डेरी आउन र दैनिक उपभोग्य सामग्रीसँगै आफूले उत्पादन गरेका कृषि सामग्री समेत बजारसम्म ल्याउन मुस्किल रहेको दृश्य पनि देख्यौँ। स्कुले बालबालिकाहरू ज्यानको जोखिम मोलेरै खोलो तारेर स्कुल आउन जान बाध्य छन्। यस्ता दृश्यले सायद जो कोहीको मनमा अवश्य चिसो पस्ला।
आजभन्दा 3 दिन अगाडि झन्डै एकजना फुच्चे यहाँ भाइले बगाएन थियो।
स्कुले बालक।
स्कुले बालक बोकेर तर्दा तर्दै तपाईँको बिचमा यति आइदियो, लडिसकेको थियो, कसो कसो तपाईँको लडेन मात्रै।
यति आइदियो
त्यस्तो जोखिमपूर्ण यात्रा छ सर,
अरू के छ समस्या तपाईँहरूको? दैनिक रूपमा उत्पादन गर्ने तपाईँहरूको तरकारीहरू बजारसम्म ल्याउन समस्या छ, तपाईँहरू खानपिनको लागि बजार यतै आउनु पऱ्यो किन्नको लागि, धेरै समस्या छ।
एकदम समस्या सर, यतै आउनुपर्छ। हजुर, धेरै समस्या छ।
पुल चाहिँ 3 वर्ष हुन लागेको छ, अब 2 वर्ष बितिसक्यो।
3 वर्ष हुन लागिसक्यो तपाईँ। अहिले पनि अब रोसीलाल बाढीले बगाएको पुल हाल्ने तातो तातो कतैबाट लागेन, तपाईँ अहिलेसम्म केही पनि भएको छैन। जति सक्दो छिटो सजिलो रूपले यो एउटा झोलुङ्गे पुलमा निर्माण भए पनि हामीलाई आवत जावत गर्न धेरै सजिलो हुन्थ्यो भन्ने।
हजुर, अरू केही छ? अरू केही तपाईँको समस्या केही छ भने बताइदिनुहोस्।
अरू खासै केही छैन सर, अरू समस्या छैन सर। किसानहरू आफ्नै खेती निर्भरमा छँदैछन्, खेती गरेका छन्, खाएका छन्। एउटा कमसेकम आवत जावत गर्ने माध्यम बाटो मात्रै भइदियो भने धेरै सजिलो हुन्छ।
खोलाले कुनै न कुनै दिन दुर्घटना निम्त्याउँछ नि नै भन्ने लागिरहेको छ हामीलाई।
निम्त्याउँछ।
अस्ति मात्र हाम्रो भाइले पनि एउटा बच्चा सानो यत्रो छोरो तार्ने क्रममा झन्डै झन्डै नि अलिकतिले तै भाग्य ठुलो रहेछ र मात्रै लडिसकेको थियो। हामी त्यहाँ पारी नै थियौँ, पारी थियौँ। यसो खोलो आयो आयो भने, ठुलो खोलो आयो भने हेर्दा हेर्दै भाइ खोलो तार्न लागेको रहेछ। के गर्नु, हामीहरूको चाहिँ अब यसो नुन तेलको बाटो भनेकै यही कृषि नै हो, पशुपालन, यसो कृषि गर्ने, तरकारी सरकारी बेच्ने ओर्ने, त्यसैबाट नै हाम्रो गुजारा चलिरहेछ।
रोशी वारी र पारी जोड्ने एउटै मात्र झोलुङ्गे पुल थियो, त्यो पनि बगायो।
त्यो पनि बगाएको आज लगभग 2.5 वर्ष 3 वर्ष हुन लाग्यो।
हजुर,
त्यो अहिलेसम्म कुनै सरकारले, न स्थानीय सरकारले न केन्द्रीय सरकारले
बन्छ भन्ने सूचना पनि सुन्नु पाएको छैन।
एकखेप बन्छ रे बन्छ रे भन्ने सूचना चाहिँ आएको थियो। त्यहाँ पनि अलिकति विवाद भएर त्यो भन्ने कुरोबाट त्यत्तिकै सर्वप्रथम त यहाँ झोलुङ्गे पुल चाहियो।
झोलुङ्गे पुल चाहियो।
झोलुङ्गे पुल कुनै हालतमा नि तत्काल चाहियो। र अब यो बाटोघाटो भन्ने कुरो पनि बिस्तारै बिस्तारै भइदिँदै पहिला त हाम्रो यहाँ सुगम भइसकेको थियो। यो भित्ता, यो पारी भित्ताबाट चाहिँ नि बाटो आएर हाम्रो यो घर घर, मेरो घर चाहिँ त्यो हो खास
आँगन आँगनमा बाटो पुगिसकेको थियो।
बाटो पुगेको थियो, हामीलाई एकदम सुविधा भइसकेको थियो। अब यो चाहिँ नि 81को बाढीले गर्दाखेरि ध्वस्त पारेर सबैलाई सबै विह्वल भए।
बुवा नमस्ते,
नमस्ते हजुर।
म तपाईँसँग थोरै कुराकानी गर्छु ल बुवा। ल,
अब जतिवटा नेता यसो हेर्छन्, अब हेर्ने मात्रै, अब यस्तो आपत छ हेर्नुहोस्, विद्यार्थीहरू छन्, अब वारिपारी गर्ने, अब यहाँ अब यस्तो छ खोलो, अब 2 वर्ष भइसक्यो बाढी पीडित गएको, वास्ता व्यस्तै छैन। अब खोइ अब
तपाईँहरू ज्यानको जोखिम मोलेर दैनिक रूपमा यही खोला तर्नुपर्छ, डर लाग्दैन?
दैनिक रूपमा अनि असिमेलै भयो भने तल पुल छ, यस्तो गरी ढुङ्गामा निहुरेर भित्र भित्र जानुपर्छ, उता ठोकिन्छ उता ठोकिन्छ, यहाँ तल पुछारमा छ घुमाउनेमा।
चेपबाट घुमाउने घुमाउने
अनि त्यसरी आपद विपद माथिबाट ढुङ्गा आउने हो कि बाँदरले झार्ने हो कि, त्यस्तो जोखिममा बल्ल बल्ल पुलमा निस्किनुपर्छ। दुध अब कहिले अलि पर लगाएर यसरी निहुरेर जानुपर्छ, यहाँबाट ऊ त्यहाँ जति यसरी ढुङ्गा ठोकिन्छ, माथिबाट पहरो छ, कुलोबाट यस्तो चेपकार भएर जानुपर्छ। मुख्य यो पुलको समस्या छ हामीलाई, पुल बनाइदिनु पर्यो।
पुल बनाइदिनु पर्यो।
हेर्नुहोस् ओहोरदोहोर गर्नलाई यस्तो आपत छ, हजुरले देखिहाल्नुभयो अघि नै मलाई दाउरा टिप्दाखेरि त हजुरसँग केही कुरा बुबा केही कुरा गर्नु छ है भन्नुभयो, मलाई खुसी लाग्यो एकदम होइन।
खोलो आउँछ। अब फेरि बच्चाहरू कोही बेलामा अब तर्नै सक्दैनन् र फर्केर घर जानु परिरहेको छ, पर्ने भइरहेको छ, स्कुल जान सकेका छैनन्।
स्कुल नआएर फर्किनु पर्ने हुन्छ,
अब कोही बेलामा अब जङ्गारीहरू पाउँदाखेरि चाहिँ नि तारिदिनुहुन्छ र अनि बच्चाहरूलाई जानलाई यी विद्यार्थीहरूलाई साह्रै दुःख कष्ट भइरहेछ। र हामीलाई तत्काल सबैभन्दा अगाडि चाहिँ हामीलाई यहाँ पुल चाहिँ हामीलाई यहाँ निर्माण भएदेखि हामी एकदम खुसी आनन्दित थियौँ। नमस्कार हजुर।
ज्यानको जोखिम मोलेर सधैँ खोला तर्नुपर्छ।
बिहान बिहान यसै गरी कोही आउँछ कि ढुकेर बस्नु पऱ्यो खोलामा।
त अहिले पारी जाँदा पनि कोही साथी पाइन्छ भनेर ढुकेर बस्नु पर्यो।
त्यही हो, साथी जाँदाखेरि अब खोजेर बस्नुपर्छ अनि जानु पऱ्यो। अनि बाटोको पनि घरमा पनि हिँड्नलाई समस्या, केही ऊ छैन, उता गए पनि समस्या, यता गए पनि समस्या घरमा। अब भनौँ कसलाई भन्ने, एउटा छोरा थियो विदेशतिर त। सर अब केही गरी पुल हालिदियो भने अलिअलि दुध लगेर रासन लिएर खानलाई पनि हुने थियो, मान्छेलाई लु भनेर दस त जोड्नु पर्ने थियो। अहिले त धेरै समस्या हामीलाई त्यही छ, रासन लगेर खान पनि गाह्रो छ हामीलाई, उहाँ बस्न पनि गाह्रो छ, त्यो खोला आएपछि घरमा बस्न पनि गाह्रो छ।
भिरको मुनि घर छ, खोला किनारमा।
भिरको हजुर, त्यही भएर हामीलाई त्यही गाह्रो छ सर। अब जाउँ कहाँ जाने।
दुईजना साथीहरू चाहिँ खोला तर्ने तयारीमा छ। झोलुङ्गे पुल बगाइसकेको छ रोसी।
हामी बनेपासम्म जानु भनेर आएको, खोलाले गर्दा गाडी पनि आउँदैन रे भनेर हामी हिँड्दै आएको।
बनेपा।
खार्पचोकदेखि हिँड्दै यहाँ आउनुभयो कटुन्जे बेसी,
हजुर,
हजुर।
अनि यस्तो त्यहाँ तलबाट तपाईँहरूले खोला तर्ने प्रयास गर्नुभयो, म त्यहाँ हेरिरहेको थिएँ होइन, जुत्ता चप्पल फुकालेर झोलामा हालेर होइन, अनि सक्नु भएन,
कटुन्जी बेसी। हजुर, सकेन अनि यहाँ हामी माथिबाट पार गरेको।
सकेन यहाँबाट। अब ठुलो एकदम समस्या थियो यहाँ तार्नको लागि। अब यो बाढी आएर होला होइन, ठुलो खोला थियो, नसकेर फेरि यता घुमेर आएर चाहिँ यता आएको, तारेर आएको भनौँ।
तपाईँको जैनेमा यहाँको पुलै बगाइदिएपछि बच्चाहरूलाई दुध बेच्नेहरूलाई पनि धेरै समस्या भइरहेछ क्या।
समस्या छ, स्कुल आउन जान बच्चाहरूलाई समस्या छ।
हजुर, स्कुल जाँदा आउँदा ठुलो मान्छेले तारिदिनुपर्छ बच्चाहरूलाई।
अनि तपाईँहरूले
हामीलाई यहाँनिर आउजाउ गर्नलाई तपाईँको खार्बा चोकदेखि हामी यहाँसम्म हिँड्दै आएर पनि हेर्नुहोस्, तपाईँले देख्नुभयो नि प्रत्यक्ष खोला तर्न सकिँदैन, पुलको समस्या छ यहाँ मेन कुरो चाहिँ। सरकारलाई यहाँको पुल बनाइदियो भने धेरै राम्रो, यहाँको बासिन्दाले साथ पाउँथ्यो भन्ने कुरा हो।
सरकारलाई अब यति बनायो भने चाहिँ होइन साथ
पुल बनाइदियो भने हामीले धेरै आश पाउँथ्यो भन्ने कुरा हो सर।
भन्ने कुरा।
यत्रो 2 वर्ष हुँदासम्म पनि तपाईँको एउटा स्थानीय सरकारले एउटा पुल पहल गरेर हाल्नु यो जस्तो घटिया काम केही भएको छैन यहाँ।
नमोबुद्ध र रोसी र तिमाल जोड्ने 6वटा झोलुङ्गे पुलहरू पूर्ण रूपमा बगाएको हो 2081 को बाढीले। हामीले त्यो बगाइसकेपछि त्यही वर्ष हामीले यो झोलुङ्गे पुल महाशाखा छ पुलचोकमा, यो चाहिँ भौतिक मन्त्रालय अन्तर्गत पर्छ र अहिले सहरी विकासमा पर्दो रहेछ यो। उहाँहरूले इस्टिमेट गर्नुभयो, डिजाइन गर्नुभयो, अनि त्यो कति लाग्छ त्यसको तपाईँको बजेट सबै उहाँहरूले निर्माण गर्नुभयो, योजना बनाएर उहाँहरूले योजना आयोगमा पेश गरेछ। योजना आयोगले यो टुक्रे बजेट चाहिँ सङ्घले कार्यान्वयन नगर्ने भनेर उहाँले रोकिराख्नु भएको रहेछ। अब जस्तै झोलुङ्गे पुल त तपाईँको त अरबको त हुँदैन, तपाईँको 20 करोडको त हुँदैन, झोलुङ्गे पुल भनेको 2 करोड 3 करोडको हुने हो। अनि उहाँहरूले चाहिँ यो विपदबाट क्षति भएकोलाई प्राथमिकता नदिएर बजेटको भोल्युम हेरेर 10 करोडभन्दा माथिको मात्रै कार्यान्वयन गर्ने भनेर त्यो योजनाहरू रोकिराखेको अवस्था थियो। र अहिले भर्खरै हामीले योजना आयोगबाट यो पुलचोकको पुल डिभिजन कार्यालयको सबै साथीहरू हाम्रो पनि संयुक्त पहलमा चाहिँ हामीले योजना आयोगबाट चाहिँ त्यो स्वीकृत गरेर अर्थ मन्त्रालयमा पठाएको छ। अर्थ मन्त्रालयमा पनि मैले हिजो मात्रै पनि त्यहाँको अहिलेको अर्थमन्त्रीको स्वकीय सचिव जेम्स कार्कीलाई स्वयं म आफैले भनेर यो चाहिँ तपाईँको नियमित र साधारण कार्यक्रम होइन, यो चाहिँ विपदबाट क्षति पुर्याएको कार्यक्रम हो, जसरी पनि यसलाई तपाईँले स्रोत सुनिश्चित गरेर टेन्डरमा पठाउनुपर्छ भनेर मेरो हिजो मात्रै पनि अर्थमन्त्रीको स्वकीय सचिव जेम्स कार्कीसँग मेरो कुरा भएको छ। मलाई लाग्छ यही हप्ताभित्र केही न केही नतिजा आउँछ र यही आर्थिक वर्षभित्र मलाई लाग्छ नमबुद्ध र रोसी जोड्ने, रोसी र तिमाल जोड्ने 6वटा पुलहरूको चाहिँ टेन्डर हुन्छ भन्ने मलाई लाग्छ।
असोज 12 र 13 गते परेको अविरल वर्षातका कारण रोसी खोलामा आएको बाढीले नवबुद्ध नगरपालिका 6 चौकी डाँडादेखि तलका विभिन्न क्षेत्रमा सडक पूर्ण रूपमा छेद विच्छेद बनायो। कतै सडक नै गायब भयो, कतै पुलको ट्र्याक खोलाले निल्यो, कतै बस्ती नै त्रसित बन्यो। स्थानीयका अनुसार कैयौँ परिवार घरबारविहीन बने, दर्जनौँ रोपनी खेतीयोग्य जमिन बगरमा परिणत भयो। हाम्रो त सबै सकियो, खेत छैन, बाटो छैन, सरकार हेर्न पनि आएन, स्थानीय बताउँछन्।
जम्मै लग्यो, घरबारी एउटा पनि छैन।
घरबारी सबै लग्यो,
लग्यो, तिम्रो पनि आज थियो, घरेटी मात्रै छ अलिकति।
घर पनि छैन, खेत पनि छैन,
बारी त एक बाटो छ जम्मा, त्यो एउटा मकै नआउने छ।
अनि कहाँ बस्नुहुन्छ अहिले?
त्यही टहरा बनाएर।
टहरा बनाएर। अनि बर्खामा पानी आउँदा चुइँदैन?
चुइन्छ नि, अनि भाग्यो गाउँतिरै।
को को हुनुहुन्छ घरमा?
छोरी छ।
कति वर्षको?
25 वर्षको।
अनि खेत पनि सबै बगायो, कमाइ खानुपर्ने खेत पनि, अनि के खानुहुन्छ, कसरी मिलाउनुहुन्छ जो?
त्यही मान्छेहरू दिएको खाएको, ढाँटेर ढाँटेर कुरा लुक्दैन भाइ।
तपाईँ आफैले अहिले भर्खरै सुन्नुभयो एउटा दुःखी आमाको पीडा वेदना।
हजुर।
2 वर्षदेखि उहाँ चाहिँ छानाविहीन जस्ताको टहरामा बसेर अरूले दिएकै खाइरहनु भएको छ। यस्ता अन्य समस्याहरू देख्नु भएको छ अरू छिमेकीतिर?
छन् सर, छन्, धेरै छन्, यस्ता धेरै छन् यहाँतिर।
2 वर्षसम्म अझै सरकारले छानो दिन सकेका छैन।
बल्ल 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 नाम आउँछ, तपाईँको बाढी पीडितको नाम आउँछ, जसको घर छ त्यसको नाम आउँछ। वास्तविक यो क्षतिपूर्ति पाउनुपर्ने मान्छेको नाम आउँदैन। स्थानीय सरकारको कमजोरी हो अथवा प्राविधिकको कमजोरी हो, त्यो राम्रोसँग केलाउनु होला।
भनेपछि वास्तविक पीडितलाई राहत आएको छैन।
राहत आयो भने तपाईँको 1-2 बार चामल 1-2 किलो दाल आउला, वास्तविक घर बनाउनु पर्ने वास्तविक पीडितले पाएको छैन। जो अलि हुने खाने जो छ त्यस्तैको न त नाम आएको छ। अहिले पनि तपाईँहरू आएर हेरेर केलाउन सक्नुहुन्छ।
यो 81को बाढी पछाडिको अवस्था हेर्दाखेरि एकदमै कहाली लाग्दो अवस्था थियो, दयनीय अवस्था थियो। रोसी गाउँपालिकाभित्र 12 जना नागरिकहरूले ज्यान गुमाउनु परेको यहाँहरूलाई थाहा नै छ। धेरै अङ्गभङ्ग पनि भएको छ उहाँको, तथापि उपचार भइसक्यो। अहिले उहाँहरू जुन घाइते भएकोहरूको चाहिँ उपचार भइसकेको अवस्था छ। र त्यतिखेर हामीले 1200 घर परिवारलाई तत्कालको राहत भनेर हामीले 5जना परिवार सङ्ख्या भएकोलाई 15,000 र 5जनाभन्दा बढी भएकोलाई 20,000को दरले हामीले यो विश्व खाद्य कार्यक्रम भन्छ हामी, त्यो उहाँहरूको कार्यक्रमसँग समन्वय गरेर हामीले उहाँहरूलाई नगद राहत पनि बाँड्यौँ, साथसाथै खाद्यान्नहरू, लत्ता कपडाहरू अनि अस्थायी आवासको लागि 50,000 पनि हामीले 563 परिवारलाई वितरण गऱ्यौँ। र अहिलेको अवस्था चाहिँ हाम्रो के हो भन्दाखेरि अहिले स्थायी आवास पुनर्निर्माणको चरणमा हामी छौँ। यसमा पनि कता कता यो नीतिगत समस्याहरू छ। अहिले तपाईँको यो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा यो व्यवस्थापन प्राधिकरणले एउटा कार्यविधि बनाएको छ। कार्यविधिमा चाहिँ 50% सङ्घ सरकारले बिहोर्ने, 30% प्रदेश सरकारले र 20% स्थानीय सरकारले त्यो निजी आवास पुनर्निर्माणमा चाहिँ लगानी गर्नुपर्छ भन्ने कुराहरू आएको छ। र कतिपय आफ्नो आन्तरिक स्रोत नभएको पालिकाहरूले चाहिँ हामीले यो सक्दैनौँ भन्ने खालले यो प्राधिकरणलाई अनुरोध गरिरहेको अवस्था छ। र अर्को कुरा प्रदेश सरकारले पनि त्यसलाई प्राथमिकतामा राखेर प्रदेश सरकारले पनि त प्रदेशभित्र थुप्रै त्यस्तो घर बनाउनु पर्ने होला, 30% हामीले बेहोर्दा त थुप्रो बजेट हाम्रो जान्छ, त्यसमा पुनर्विचार गर्नुपर्छ भनेर पनि उहाँहरू प्रदेश सरकार पनि अहिले एउटा निर्णय लिन सकेर अवस्था छैन। त्यसैले अहिले यो स्थायी आवास बनाउने, निजी आवास बनाउने काम चाहिँ अब हामीले रोसीले चाहिँ सुरु गरिसकेका छौँ। त्यसको चाहिँ हामीले विस्तृत क्षति आकलन गरेर हामी डिडिए भन्छौँ त्यसलाई, डिडिए गरेर हामीले लगभग लगभग अहिले 200 घर चाहिँ पुनर्निर्माण छ भने 40 घरलाई चाहिँ प्रबलीकरणमा हामीले पर्या छ अहिले। अब त्यसको चाहिँ हामीले अब सम्झौताको प्रक्रिया चाहिँ हामीले सुरु गरिसकेका छौँ। काभ्रेमा मलाई लाग्छ हामी रोसीको मात्रै त्यो सुरु भएको छ, अरू पालिकाले यो डिडिए भन्छौँ, यो विस्तृत क्षति आकलन पनि उहाँहरूले सम्पन्न गर्नुभएको छैन। त्यसमा विविध कारणहरू छ, समस्याहरूले गर्दा। त्यही कारणले अहिले बाढी पीडित भनौँ, बाढी प्रभावित परिवारले पूर्ण रूपमा अझै पनि राहतको अनुभूति गर्न सकेका छैन। हामी सरकार 3 तहको छौँ, तथापि अहिले पनि यो 3 तहकै सरकारले बराबर इफोर्ट दियो भन्ने खालको अनुभूति जनताले गर्न पाएको छैन। अलिअलि सङ्घ सरकार अलिअलि यसको लागिरहेछ भने स्थानीय त हामी दैनिक रूपमा उहाँहरूसँग प्रत्यक्ष सम्पर्कमै हुन्छौँ भने अहिले प्रदेश सरकार चाहिँ यो विपद पुनर्निर्माणतिर त्यति चासो देखाइरहेको छैन। उहाँहरूले फाटाफुट्टा केही विद्यालयको भवनहरू मर्मत गर्ने यताउति काम त भइरहेकै छ, तथापि यो निजी आवास हुन्छ, यो व्यक्तिको आवासमा चाहिँ प्रदेश सरकार अहिलेसम्म निर्णय लिन सकेका छैन। हामी स्थानीय सरकारले त केही न केही स्रोत साधन त जुटाएको छौँ। अब हामी जसरी निर्माण गर्नुपर्छ, ठोकिनु त हामीसँग हो। पहिलो पटक जनता पीडित मान्छे आइपुग्दा स्थानीय सरकारमा हो, त्यही कारण स्थानीय सरकारले केही न केही रेस्पोन्स गर्नुपर्छ भन्ने हिसाबले हामी लागेका छौँ। अहिले पनि हामीले यो पीडितहरूलाई पूर्ण रूपमा उहाँहरूलाई राहतको अनुभूति दिलाउन चाहिँ सकेका छैन।
देशकै रणनीतिक राजमार्ग पूर्वलाई राजधानीसँग जोड्ने मुख्य जीवनरेखा, तर प्रश्न उठ्छ, यति ठुलो विपदपछि पनि सरकार किन गम्भीर देखिएन? पीडित राहतको पर्खाइमा बसे, व्यापारी घाटामा गए, यात्रु जोखिममा परे, तर स्थायी समाधान अझै कागजमै सीमित किन? के बीपी राजमार्ग केवल चुनावी भाषणको विषय हो? विपत्ति आउँदा राज्य किन बेपत्ता हुन्छ? सरकारले पुनर्निर्माणको काम सुरु भएको दाबी गरेको छ। विभिन्न निर्माण कम्पनीहरूलाई सडक मर्मत तथा पुनर्निर्माणको जिम्मेवारी दिएको बताइन्छ, तर वास्तविकता के छ? कामको गति अत्यन्त सुस्त, कतै मेसिन थन्किएको, कतै मजदुर नै छैनन्। स्थानीय र यात्रुहरू प्रश्न गर्छन्, यदि काम भइरहेको छ भने सडक अझै यति जोखिमपूर्ण किन? सबैभन्दा ठुलो प्रश्न अहिले यही छ, यी अस्थायी डाइभर्सन वास्तवमै यात्रुको सहजताको लागि हुन् वा कमाउ धन्दा? किन खोलाको सतहसँगै बाटो बनाइन्छ? किन अलि माथि सुरक्षित वैकल्पिक ट्र्याक निर्माण गरिँदैन? स्थानीयहरू भन्छन्, एक हप्ता नबित्दै फेरि डाइभर्सन बग्छ, फेरि निर्माण हुन्छ, फेरि बजेट खर्च हुन्छ। लामा कन्स्ट्रक्सन र नवकान्तिपुर जेबी अर्थात् जोइन्ट भेन्चरको नाममा छेद विच्छेद बीबी राजमार्ग भकुन्ने बेसीदेखि गिम्दी बेसीसम्मको 11 किलोमिटर सडक खण्ड पुनर्निर्माणको सम्झौता भएको हो। तर यी कम्पनीले सडक पुनर्निर्माणमा तदारुकता नदेखाएको र सडक डिभिजन कार्यालयको कर्मचारीकै मिलोमतोमा अस्थायी डाइभर्सनको नाममा कमाउ धन्दा चलाएको स्थानीयको आरोप छ।
सबभन्दा यहाँ तातिनुपर्ने को भनेदेखि ठेकदार भन्दा पनि सडक विभाग तातिनु।
सडक विभागको कमजोरीको कारण चाहिँ ढिला सुस्ती भइरहेको।
एकदम सडक विभागको कमजोर के भनेदेखि जुनले अब उसलाई अब तेल घस्छन् त्यसको पछाडि हिँड्ने, त्यसको कुरा सुन्ने, त्यो एउटा छ अब कर्मचारी। मलाई त्यो देखेर मनै परेको छैन।
कति जति पर्सेन्ट चाहिँ काम सम्पन्न भयो, अब कति पर्सेन्ट जति काम सम्पन्न हुन बाँकी छ जस्तो लाग्छ?
कामको कुरा त तपाईँको अब त्यही पहिले हिँडेको बाटो खन्यो, त्यसलाई के चाहिँ अब कति पर्सेन्ट भन्ने पर्सेन्टको कुरै नै आउँदैन। त्यसलाई बनाएको भन्दा पनि बिगारेको चाहिँ भन्नुपर्छ मेरो मान्यता। किनभने 400देखि तपाईँको अब लस्कर बेसीदेखि 400सम्म त मजासँगै आउँथ्यो नि त। त्यो त्यहाँ त मिसिन लाउनु पर्ने कुरो छैन, उनीहरूले खास गरेर गर्नुपर्ने चौकी डाँडा घुमाउने हो। अब घुमाउनेमा पछि गएर यहाँनिर खनेर ठेकदारलाई त के त अनि उनीहरूले त म्याद थप्छ। हेर्नुहोस् अब यो त कसले गर्नु पर्यो, सडक विभागले गर्नु पर्यो नि त। अब अहिले अब बनाउँछ, भरे बेलुका बाढी आउँदाखेरि बिहान हुँदैन।
त्यो व्यापक जनगुनासो चाहिँ के आयो भने नि बाजी, उनीहरूले जति पनि थायी रूपमा बनाउनु पर्ने काम ढिला गरिरहेछ, उनीहरूले काम चासो चाहिँ खालि अस्थायी डाइभर्सन बनाउन मात्र चासो दिइरहेछ। भन्नुको मतलब अस्थायी डाइभर्सनको नाममा उनीहरूले कमाउ धन्दा सञ्चालन गरिरहेछ भन्ने खालको जनगुनासो पनि आयो क्या।
हो, यसमा चाहिँ मलाई पनि विश्वास लाग्छ। किन भन्नु होला भन्दा तपाईँको पहिले कुरो अड्क्यो, यहाँ के रहेछ भन्दै उनीहरू कमिसन खाने रहेछ। हेर्नुहोस्,
अस्थायी डाइभर्सन निर्माणको नाममा कमिसन खाने
अनि भगुने जाँदाखेरि तपाईँको कुखुरालाई जस्तो तार बार लाएर बाँस ठडाएर पहिरो आउनेलाई छेकिएको रहेछ। त्यो ऊ होइन है, जाली भरेको होइन, जाली मात्रै तन्काएर कुखुरालाई बार लगाएको जस्तो रहेछ। अनि म चाहिँ यसमा त के भयो, माथि बिल पास भयो तपाईँको चाहिँ, अब त्यहाँ चाहिँ अब ढुङ्गाको पनि पास भयो। यहाँ के गर्यो, त्यो खाँबो गाडेर तार बार मात्रै लगायो। हेर्नुहोस् है, यहाँ को मोटायो भनेदेखि सडक विभागको चाहिँ कर्मचारी मोटायो। यो चाहिँ ठोकुको साथ भन्छु म, भोलि उहाँहरू फेस टु फेस आउँछ भने पनि म उहाँहरूलाई राखेर म प्रमाण साथ भनिदिन्छु म।
भनेपछि यहाँ कमिसन तन्त्र चलिरहेछ।
एकदम यो चाहिँ
ठिकै छ आखे, अब यो सडक निर्माण लथालिङ्ग छ, ढिला सुस्ती गरिरहेछ, अस्थायी डाइभर्सनको नाममा कमिसन तन्त्र कमाउ धन्दा चलाइरहेछ।
हाम्रो लस्कर बेसीको खेतहरू छ नि, त्यहाँको ढुङ्गो फुटाएको, त्यहाँको ढुङ्गो टिपेर लाँदाखेरि यहाँको चाहिँ कर्मचारीले पैसा उठाएको छ अरे 2500 टिपको।
जुन ठेरागाङ भन्ने पुरानो बस्ती छ लास्कोट बेसीको, त्यहाँको ढुङ्गा कर्मचारी चाहिँ विभाग, सडक विभागको कर्मचारी अथवा
हेर्नुहोस् है, लस्कर बेसीको त्यो खेतको ढुङ्गाको गाउँपालिकाको कर्मचारी आएर त्यहाँ पैसा उठाएको छ अरे।
गाउँपालिकाको कर्मचारीले त्यहाँबाट पैसा उठाइरहेछ,
हेर्नुहोस् है, खास गरेर भने त्यो पछि मैले विवाद पनि गरेँ, इन्जिनियर पनि थियो है सडकको। मैले के भने त्यो नमोबुद्धको हो लस्कर बेसी, नमोबुद्धले पो उठाउनुपर्छ त्यो, रोसी गाउँपालिकाले।
रोसी गाउँपालिकाले उठाइरहेछ अहिले।
अनि 2500 रे, हेर्नुहोस् है, टिपको 2500 रे।
टिपको कतिको दरले उठाइरहेछ
नियममा छ भनेदेखि नमोबुद्धले पो उठाउनु पऱ्यो नि त। रोसीको त अब हाम्रो के अरे लस्कर बेसीको त 5 नम्बर ओठो हो नि,
भनेपछि निर्माण पक्षसँग उनीहरूले टिपको 2500को दरले पैसा उठाइरहेछ।
हजुर 2500 रे। ल, यसलाई जनतालाई यसरी दुःख दिने भन्दा, जनताको ज्यान दान क्षति हुने भन्दा उहाँहरूले तुरुन्त चाहिँ अब माथि सरकारबाट निर्देशन दिने, सडकले चाहिँ अहिलेको ठेकदारलाई निर्देशन दिएर तुरुन्तको तुरुन्त तपाईँको 6 महिनाभित्रमा यो काम, यो बाटो सञ्चालन गर्ने। यसलाई चाहिँ अब त्यो अर्कोपट्टि भन्यो भन्दा पनि तपाईँको चौकी डाँडा र चाहिँ अब घुमाउने, यो यहाँको चाहिँ अब तपाईँको 400 घुमाउनेको चाहिँ बाटोलाई चाहिँ ध्यान दिनु पऱ्यो। मेरो मान्यता यति हो।
हस्, धन्यवाद हजुर। हस्, निश्चय पनि दर्शकबिन, यहाँको हामीले स्थानीय नेता, राजनीतिक व्यक्तित्व, समाजसेवी पनि हुनुहुन्छ, उहाँसँग संवाद गरिसके पश्चात एउटा नयाँ नौलो जानकारी आएको छ। यो नमोबुद्ध नगरपालिका वडा नम्बर 5 लास्कोट बेसी, जहाँ चाहिँ तामाङ भाषाबाट राखेको मौलिक नाम छ ठेरगङ भन्ने छ, त्यहाँको बस्ती खेत धेरै बगाएको छ, खण्डहर चाहिँ बगर बनेको छ। त्यो बगरलाई अहिले सडक निर्माण पक्षले चाहिँ खेत पनि बनाइदिने, त्यहाँको ढुङ्गा चाहिँ सडक निर्माणको लागि प्रयोग गर्ने भनेर त्यहाँ ढुङ्गा उत्खनन गरिरहेको छ। तर त्यो ढुङ्गाको लागि चाहिँ रोसी गाउँपालिकाको कर्मचारी गएर एक टिप बराबर रु 2500को दरले चाहिँ कर सङ्कलन गरिरहेको भन्ने जानकारी आएको छ। यो कुरा के रहेछ हामी स्थलगत रूपमै गएर बुझ्ने जमर्को गर्नेछौँ। दर्शकबिन, हामी यतिखेर काभ्रे पलाञ्चोक जिल्लाको नमोबुद्ध नगरपालिका वडा नम्बर 5 लास्कोट बेसी र डाँडागाउँ बेसीको बिच भागमा उभिरहेको छु। म जहाँ उभिरहेको छु यो चाहिँ नमोबुद्ध नगरपालिका वडा नम्बर 5 पर्दछ। हामीले गत वर्ष बीपी राजमार्ग सडक खण्ड रोसी खोलामा आएको बाढीको कारण कटान गरिएको, छेद विच्छेद भएको बीपी राजमार्ग निर्माणमा ढिलासुस्ती भएको भन्ने जनगुनासो व्यापक रूपमा आइसके पश्चात हामी स्थलगत अवलोकनको लागि, स्थलगत रिपोर्टिङको लागि हामी यहाँ आइरहेका छौँ। तर यहाँ आउँदा फेरि हामीले फेरि अर्को थप सूचना के आयो भन्दाखेरि जुन भूमिमा, जुन जग्गामा म उभिरहेको छु यो नमोबुद्ध नगरपालिका वडा नम्बर 5 पर्दछ भने यहाँ चाहिँ सडक निर्माण पक्षसँग यहाँको स्थानीयसँगको सम्झौता के भएछ भने यहाँको ढुङ्गा उत्खनन गरेर सडक निर्माणको लागि, बाटो निर्माणको लागि लाने, स्थानीयको खेत बनाइदिने चाहिँ कम्पनीको बिच सहमति भए पश्चात अहिले यहाँ धमाधम ब्याकग्राउन्डमा तपाईँले देखिरहनु भएको छ स्काइभेटरले ढुङ्गा उत्खनन गर्ने काम भइरहेको छ। यो दृश्य नमोबुद्ध नगरपालिका वडा नम्बर 5 मा हो।
तर यहाँ चाहिँ रोसी गाउँपालिकाले एक टिप ढुङ्गा बराबर रु 2500 को दरले ट्याक्स सङ्कलन गरिरहेको भन्ने खालको जानकारी आएको छ। यो पुष्टि हुन्छ या हुँदैन, यो सत्य हो या के हो, यो बुझ्नको निमित्त हामी स्थलगत रूपमा यहाँ आइपुगेका छौँ। यहाँ कम्पनीको कर्मचारी या कुनै गाडी आयो भने हामी उनीहरूसँग जान्ने अनि बुझ्ने जमर्को गर्नेछौँ। तपाईँहरू निरन्तर हामीसँगै रहिरहनुहोला। यदि एउटै ठाउँमा बारम्बार अस्थायी डाइभर्सन बनाइन्छ भने त्यो प्राविधिक कमजोरी हो, लापरवाही हो वा योजनाबद्ध आर्थिक खेल हो? अस्थायी डाइभर्सन निर्माणमा कति रकम खर्च भयो, कुन कम्पनीले कति भुक्तानी पायो, कसको स्वीकृतिमा काम भयो, मापदण्ड पुरा भयो कि भएन? यी प्रश्न अब केवल पत्रकारिताका प्रश्न होइनन्, जनताको प्रश्न बनेका छन्। हामी यति बेला काभ्रे पलाञ्चोक जिल्लाको नवबुद्ध नगरपालिका वडा नम्बर 5 लास्कोट बेसीमा छौँ। विशेष गरी रोसी खोलामा आएको बाढीको कारण बीपी राजमार्ग धेरै कटान भएको छ, धेरै छेद विच्छेद भएको छ। अहिले वैकल्पिक रूपमा खोलेको ट्र्याकहरू बिहान खोल्ने, फेरि बेलुका बाढी आए पछाडि फेरि बगाउने काम भइरहेको छ। थायी रूपमा निर्माण गर्नुपर्ने काममा ढिलासुस्ती आइरहेको छ भन्ने खालको जानकारी आएको छ। जति पनि डाइभर्सन बनायो त्यो खोलाको सतहसँगै किन बनायो भन्ने प्रश्न चिन्ह पनि खडा भएको छ। कि सडक निर्माणको क्रममा, सडक निर्माणको नाममा, अस्थायी डाइभर्सनको नाममा कमाउ धन्दा त सञ्चालन गरिरहेको छैन भन्ने खालको प्रश्न चिन्ह पनि खडा भएको छ। यसै पेरिफेरीमा रहेर संवादको लागि जोडिनु भएको छ मसँग यतिखेर यहाँको स्थानीय हुनुहुन्छ, समाजसेवी व्यक्तित्व हुनुहुन्छ मानदस लामाज्यू। उहाँसँग म छोटोमा संवाद गर्ने जमर्को गर्नेछु। नमस्ते।
नमस्ते। अब यो हाम्रो जुन यो हाम्रो लास्कोट बेसी रोसी पुल वरपर जुन बाटो ट्याग अस्ति बाटो ट्याग लानुपर्ने जुन यो रोस जुन खोलाकै सतहबाट चाहिँ बाटो लगिरहेको छ। अब यहाँ विकल्प चाहिँ बाटो यहाँ हुँदै हुँदै अब यो किनारा यतापट्टि जुन खेत छ, अब व्यक्तिको खेत भएदेखि अब लिज एग्रिमेन्ट गर्ने अथवा चाहिँ सार्वजनिक जग्गा भएदेखि यो त भित्ता टाँसेर चाहिँ बाटो अस्थायी बाटो चाहिँ खोल्नु पाएको भएदेखि स्थानीय अथवा चाहिँ जुनसुकै गाडीहरूलाई समस्या नपर्ने थियो। अब यो के हो, कस्तो हो, कुनले गरेको हो, के गरेको हो, खोलाको सतहमा अहिले चाहिँ बाटो बनायो,
खोला सँगसँगै गाडी गुडिरहेछ, फेरि बाढी आयो, सानो पानी पर्दा पनि फेरि बगाउने।
बगाउने।
तपाईँले देखिसम्म कतिचोटि अस्थायी डाइभर्सन निर्माण गर्यो?
यो धेरै धेरै भयो। अब यो यसपालि नै चाहिँ यो 5-6 चोटि भइसक्यो।
यो वर्ष नै 5-6 चोटि अस्थायी डाइभर्सन बनायो रोसी खोलाको किनारमै, खोलाको सतहसँगै। बिहान बनायो, बेलुका थोरै पानी पर्ने बित्तिकै फेरि बगाउँछ। राज्यको ढुकुटी, राज्यको पैसा यसरी किन चाहिँ बालुवामा पानी खनाए जसरी खनाइरहेको छ? अस्थायी डाइभर्सनको नाममा किन अलिकति खोलाको सतहभन्दा माथि उठाएर अस्थायी डाइभर्सन निर्माण गर्न सकिरहेको छैन? कतै यहाँ कमिसन पैसाको चलखेल त छैन भन्ने प्रश्न पनि खडा भएको छ। फेरि पनि म उहाँसँग संवादमा जोडिन चाहन्छु। के छ अब तपाईँको निर्माण कम्पनीलाई सुझाव के छ, सडक डिभिजन कार्यालयलाई सुझाव के छ?
डिभिजन कार्यालयलाई सुझाव चाहिँ यो हो, अस्थायी अब यो बाटो अब बनाउँदै बनाउँदै अहिले बनाउने अब बाटो निर्माणको बारेमा अझ ढिलो त हुन्छ। अब डिभिजन कार्यालयलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि यो अस्थायी बाटो पहिला यो जुन जापानले चाहिँ अस्थायी बाटो खोलेको जस्तो त्यसरी खोल्यो भनेदेखि ठेकदारलाई पनि चाहिँ काम गर्ने चाहिँ मौका पायो। अब जनताहरूलाई पनि त्यस्तो चाहिँ अप्ठ्यारो बाढीको चाहिँ डर त्रास नआउने थियो, त्यो गर्नु पाएदेखि हुन्थ्यो।
अहिले बीपी राजमार्गमा कोही यात्रा गरिरहनु भएको छ भने ज्यानको जोखिम मोलेर यात्रा गर्नुपर्ने अवस्था छ। तपाईँको आँखाले देखेसम्म 2 वर्ष बितेर अब 3 वर्षको रनिङमा छ, कस्तो कस्तो खालको समस्याहरू चाहिँ देख्नुभयो यो सडकमा आवत जावत गर्ने मान्छेहरू?
धेरै समस्या, ज्यान धान अब त्यो अब तल धुम्चोबाट माथि आउँदाखेरि नेपाल थोकदेखि माथि आउँदाखेरि अब कसरी चाहिँ माथि चौकी डाँडा पुग्छ, कसरी जाने, कसरी हिँड्ने अब भन्ने चाहिँ धेरै जनगुनासोहरू छ, हाम्रै छ अहिले। अब यो चौकी डाँडा चाहिँ जानलाई अहिले अब जुन बाटो नै छैन, अब यो अस्थायी बाटो राम्रो गरेर चाहिँ अब ट्याग राम्रो चाहिँ खोल्नु पाएदेखि, खोलेको भएदेखि यस्तो समस्याहरू नआउँथ्यो।
अहिले लामा कन्स्ट्रक्सन र नवकान्तिपुर उनीहरूको भाषामा चाहिँ जेभी भन्दो रहेछ, जोइनमा संयुक्त रूपमा जुन 11 किलोमिटर सडक खण्ड निर्माणको ठेक्का परेको छ भकुण्डे बेसीदेखि गिम्दी बेसीसम्म, यो सडक निर्माणमा ढिलासुस्ती त भइरहेछ। ढिलासुस्ती भए पनि उनीहरूले फ्रीमा अस्थायी डाइभर्सन त निर्माण गरेको पक्कै पनि होइन होला।
खोइ फ्रीमा हो कि अथवा कुनै कहीँबाट चाहिँ अब लिएर चाहिँ काम गरेको छ कि पैसा लिएर काम गरेको छ कि डिभिजन कार्यालयबाट लिएर काम गरेको छ कि अब कुनै चाहिँ एनजिओ आइएनजिओबाट लिएर काम गरेको छ कि त्यो चाहिँ हामीले थाहा छ।
जहाँबाट गए पनि ल्याए पनि पैसा चाहिँ खेरो गइरहेछ।
गइरहेको छ। अहिले बनाए अहिले छैन। अब खोलामा बाटो कहिले हुन्छ त, हुँदै हुँदैन। खोलालाई चाहियो नि बाटो त, खोलाको बाटो खोलालाई नै चाहियो।
अस्थायी डाइभर्सन अब अलिकति मजबुत ढङ्गले सानोतिनो पानी पर्दा नबगाउने ढङ्गले बनाउनु पर्यो।
त्यो चाहिँ भएदेखि अब यो सारा अब यहाँको उपभोक्ताहरूले पनि अब खेत भएकोहरूले पनि हामी दिन्थ्यौँ, हामी चाहिँ यस्तो चाहिँ न अप्ठ्यारो पर्दाखेरि हामी चाहिँ न अलिअलि हामीलाई चाहिँ न जुन त्यहाँ फलेको धान मकैको चाहिँ न दिएदेखि लिजमा चाहिँ हामी दिन्थ्यौँ भन्थ्यौँ।
अब यो चौकी डाँडामा चाहिँ बर्खामा मैले पनि सल्लाह दिएको छ सडक विभागलाई अथवा यो उसलाई ठेकदारहरूलाई, बर्खामा अबदेखि यो वैशाखभरमा चाहिँ, वैशाख जेठभरमा चाहिँ हिउँदो बर्खा चल्छ। अब यो उसमा चाहिँ अहिले घुमाउने भन्ने ठाउँमा चाहिँ अलि ढिला भएको कारणले यो चौकी डाँडामा चाहिँ अब रोक्दैन। अब मैले भित्तापट्टि डाइभर्सन अर्को बाटो बनाउनुपर्छ, तपाईँहरूको काम गर्दै गर्नुहोस्। अब भित्तापट्टि चाहिँ बरु त्यो एउटा ट्रान्सफर्मर अथवा एउटा यो प्राधिकरणको त्यो खानेपानीको एउटा ऊ कुरिरहेको छ, त्यसलाई एउटा टोयलेट भत्काउनुपर्छ भन्ने कुरा आइरहेछ। बरु भत्काए पनि भत्काउनु पर्ला, एउटा टोयलेट भत्काए फेरि बनाउला। अब यात्रुहरूलाई चाहिँ रोक्नु हुँदैन भनेर सल्लाह दिइरहेको।
यदि खोलाले बगाउने थाहा हुँदा हुँदै फेरि त्यही बाटो बनाइन्छ भने जिम्मेवार को? यदि करोडौँ खर्च हुन्छ तर यात्रु अझै मृत्युको जोखिममा यात्रा गर्न बाध्य छन् भने त्यो विकास हो वा साङ्गठनिक लापरवाही हो? आज बीपी राजमार्ग भएर यात्रा गर्नु भनेको जोखिमसँग सम्झौता गर्नु जस्तै भएको छ। एकातिर पहिरो, अर्कोतिर खोलाको कटान, माथिबाट ढुङ्गा आउने डर, तल खोलाले बग्ने त्रास, तर विकल्प छैन। जनता यही बाटो प्रयोग गर्न बाध्य छन्। सबभन्दा दोष लान जा ग्याम सोबा घाइबर जा खाल्ला म्राङ्मुला आखेल?
ग्याम सोबर गाइबा जा तिल्दा भिसमी खाल्दा म्राङ्मुला भिसमी दरेम सरकारसे आज्या, ठेकदार आखाइमै।
सडक डिभिजनगदे चुकेर अनुगमन लबा अवलोकन लबा खाइमै आखा?
सडक विभागलागदे ङाच्छा खमुबा, ङाच्छा ङाच्छा च्यामुबा।
दाते आरे।
दाते ठ्याक्कन आरे, ओजा वाल टाङबला आरे। छेमन्दे आयो ची हेन्देन भिमुबा। दाते आज्या थेन्से, ठ्याक्कन आज्या।
अनि चु मेन हाइवेमी बन्दन मुला, सोभाइगेन मुला। अनि वैकल्पिक राजमार्ग, वैकल्पिक ग्याम सोधन मुला जुन स्योङ कुनी कुनी थे यो सोला ङ्यासी स्योङखला ब्योङला। कति सोसे थे वैकल्पिक ग्याम सोबल मिन्नी स्योङला बगरगेर सोबल मिन्नी कति राज्यला पैसा बेच दल मन मुला आखेदा?
चु स्योङरी ग्याम सोबा मी दरेम राज्यला मुजी वा ठेकदारला मुजी वा सडक विभागला मुजी वा, ग्याम सोदासी जगोरन पैसा बेजी जुरी हैन, बेसी मुला। तर
स्योङ कुनी सोबा डाइभर्सनरी थुप्रो पैसा बेजी।
बेजी, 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 बेजी।
जुन सोधोबा ग्याम जा सोबा आरे, जुन अस्थायी सोधोबा जा सोबा ब्योङबा सोबा ब्योङबा
मुला। एक त चु गाउँपालिका ग्याङला रोशी गाउँपालिका च्यातोःबा थेसे आज्याजी, तिलेन आज्याजी।
रोशी गाउँपालिकासे तिले आज्याजी?
आज्याजी, आज्याजी। पाङ्तोःबा थेन्से ठेकदारदा तुरुन्त सो, चुह्रङ् लउ। जनता ङाला जनता ओत्तजी, बुइबुइसे जम्मा धुलो धुँगासे ओत्तजी, बिराम तजी, रोग थोन्जी। वस्तुभाउ रोग थोन्जी भिदासी रोशी गाउँपालिकाला अध्यक्ष, उपाध्यक्ष, ओठासे च्यातोःबा थे च्यासी आपिन्जी। च्यासी आपिन्माल जब जनता त लामानोन सकास मुला।
जब 2081 को यो असोजको यो 10, 11, 12 को अविरल वर्षाले जुन बाढी आयो, त्यो बाढीको कारणले छेदविच्छेद यो बीपी राजमार्गको अहिले पुनर्निर्माणको कार्य लगभग हामी 2 वर्ष पुग्न लागिसक्दा पनि हामीले अपेक्षित रूपमा यसको निर्माण कार्य अगाडि बढ्न सकेको छैन। यसलाई नेपाल सरकारले विभिन्न पाँचवटा खण्ड गरेर यसलाई पुनर्निर्माण कार्य सुरु गरेको छ।
तपाईँको 9 बिसेदेखि भकुनी बेसीको 9 बिसेदेखि 400 बेसी एउटा खण्ड छ। अनि त्यसपछि 400 बेसीदेखि तपाईँको डालाबेसीसम्म एउटा छ, त्यहाँदेखि तलतिर पिप्ले छ, त्यसपछि पिप्ले माम्ती छ, माम्ती बर्खे खोला, त्यसपछि बर्खे खोला नेपाल थोक गरेर यो खण्ड खण्डमा यसको पुनर्निर्माण कार्य सुरु भएको छ। र यसमा चाहिँ विशेष गरेर एउटा खण्ड जुन जाइकाले 3 किलोमिटर निर्माण गर्ने कुरा भएको छ, उहाँहरूको चाहिँ अझै प्राविधिक डिजाइनहरू इस्टिमेटहरू निर्माण गर्दैछ भने अन्य खण्डमा चाहिँ काम सुरु भएको अवस्था छ। काम चाहिँ तपाईँको 9 बिसे 400 खण्डको पनि तपाईँको काम चाहिँ उहाँहरूले द्रुत गतिमा बढाइरहनु भएको छ। तथापि हामीले जति अपेक्षा गरेका छौँ, जति सोचेका छौँ कि हामीले यसपालिको यो मनसुनमा वर्षामा चाहिँ हामीले जुन सडकको ट्र्याकमा चाहिँ हामीले गाडी गुडाउन सकिन्छ कि भन्ने हामीले अपेक्षा गरेका थियौँ। तथापि यसपालि पनि यो चौकी डाँडा घुमाउने र 400मा जुन धेरै भत्किएको ठाउँ थियो त्यो ठाउँहरूमा चाहिँ अहिले जुन उहाँहरूले वाल उठाएर धेरै सडकलाई धेरै माथि उठाउनु पर्ने थियो, त्यो कार्य चाहिँ अलिक ढिलाइ भएको छ। चौकी डाँडामा अलिकति प्रगति देखिया छ भने घुमाउनेमा अहिलेसम्म काम थालनी गर्न सकेर अवस्था छैन, जसले गर्दाखेरि चाहिँ अलिकति ठुलो पानी पऱ्यो कि यो घुमाउनेमा जहाँ खोलैमा हामीले अहिले डाइभर्सन बनाएर सडक सञ्चालन गरेका छौँ, यातायात सुचारू गरेका छौँ, त्यहाँ चाहिँ तपाईँको अलिकति पानी पर्ने बित्तिकै अहिले बन्द हुने अवस्थाको कारण चाहिँ त्यहाँ चाहिँ हामीले ट्र्याक जुन छ पहिला भत्किएको ट्र्याक त्यसलाई अलिकति उठाउनुलाई अहिलेसम्म सकिरहेको छैन। चौकी डाँडामा अलिकति उठाएको छ भने 400 बेसी खण्डमा तपाईँको वालहरू उठ्या छ, त्यो पनि अहिले पर्याप्त सकेका छैन। त्यो वाल उठिसकेपछि त्यसमा फिलिङ गरेर ट्र्याकबाट गाडी गुडायो भने यो मनसुनमा यो बर्खामा चाहिँ के खोला बढ्दा पनि गाडी सञ्चालन गर्न सकिन्थ्यो।
यो अस्थायी डाइभर्सनको कुरा तपाईँले निकालिहाल्नुभयो, म यसैमा जोड्न चाहन्छु।
हजुर हजुर
यो दिनकै बनाउने अनि खोलाले सानो पानी पर्यो कि बगाइहाल्ने समस्या छ।
हजुर हजुर हजुर।
यो अस्थायी डाइभर्सन चाहिँ कसको डिजाइनमा कसरी बन्दो रहेछ अध्यक्षज्यू?
यो यस्तो छ, यो चाहिँ अस्थायी डाइभर्सनको खासै निश्चित डिजाइन छैन। यो चाहिँ तपाईँको अहिले पहिला बीपी राजमार्ग जुन ट्र्याकमा थियो त्यो ट्र्याकको लागि ट्र्याकमा चाहिँ पुनर्निर्माणको लागि अहिले उहाँहरूले फाउन्डेसनहरू खनेर कामहरू सुरु गरिसकेपछि अहिले चाहिँ हामीले यो यातायात आगमनलाई पनि रोक्नु भएन, किनभने यो चाहिँ काठमाडौँदेखि पूर्व जोड्ने एकदमै धेरै सवारी साधनहरू फ्लो हुने सडक हो। त्यही कारणले अहिले चाहिँ तपाईँको त्यो ट्र्याकमा यो पहिलाको बीपी राजमार्गको ट्र्याकमा चाहिँ अहिले पुनर्निर्माण कार्य थालनी भएकोले अहिले चाहिँ तपाईँको बगरबाटै हामीले कतिपय ठाउँमा चाहिँ बगरमै हामीले यो यातायात सञ्चालन गर्नुपर्ने अवस्था हो। यसमा चाहिँ कुनै डाइभर्सनको लागि भनेर छुट्टै बजेट अथवा छुट्टै डिजाइनमा बनाएको चाहिँ होइन। जहाँ बगर छ, जहाँबाट गाडी गुडाउन सकिन्छ त्यहीबाटै गुडाउने गर्दै गएकोले यो चाहिँ अलिकति पानी पर्दाखेरि नै अब कतिपय ठाउँमा चाहिँ तपाईँको अलिकति वैकल्पिक डाइभर्सन पनि निकाल्ने ठाउँ छ, त्यसले गर्दाखेरि सडक सञ्चालन गर्न सकियो। कतिपय ठाउँमा चाहिँ अब जहाँ चाहिँ तपाईँको ट्र्याकमा चाहिँ हामीले पुनर्निर्माण गरिरहेको छौँ भने त्यहाँनिर चाहिँ तपाईँको के छ भन्दाखेरि खोलाको छेउमै छ भनेपछि त्यसको लागि अर्को वैकल्पिक डाइभर्सन बनाउने ठाउँ पनि छैन। त्यसले गर्दा कतिपय ठाउँमा चाहिँ अलिकति पानी पर्ने बित्तिकै चाहिँ तपाईँको यातायात अवरुद्ध हुने कारण चाहिँ त्यो हो। अहिले
डाइभर्सन निर्माणको नाममा चाहिँ के छ बजेटहरू सडक डिभिजन कार्यालयबाटै जान्छ अथवा कम्पनीले फ्रीमा गरिदिने जानकारी के छ जानकारी?
यो त्यस्तो मलाई त्यसमा धेरै जानकारी चाहिँ त्यो छैन, तथापि हामीले जानकारीमा सुनेको चाहिँ के भन्दाखेरि तपाईँको त्यो डाइभर्सनहरू निर्माण गर्दा बाटो अवरुद्ध हुँदाखेरि जुन बाटो खुलाउनुको लागि काम हुन्छ त्यसको चाहिँ घन्टाको आवरमा त्यो घन्टाको आधारमा चाहिँ कम्पनीलाई सडक विभागले भुक्तानी गर्छ भन्ने चाहिँ उहाँहरूले जानकारी गराएको छ।
यो केवल सडकको कथा होइन, यो राज्यको जिम्मेवारीको कथा हो। जब जनता पीडामा हुन्छन्, राज्य कहाँ हुन्छ? किन पीडितले अझै राहत पाएन? किन पुनर्निर्माण सुस्त छ? किन अस्थायी समाधानमै करोडौँ खर्च भइरहेको छ? अब जनताले प्रश्न गर्नुपर्छ, हामी कर किन तिर्छौँ? विपत्तिपछि सरकार किन हराउँछन्? बीपी राजमार्ग केवल सडक होइन, यो हजारौँ नागरिकको जीवनरेखा हो। यदि यही हाल रहिरह्यो भने अर्को बाढीले पनि यही कथा दोहोरिन सक्दछ। त्यसैले अब केवल डाइभर्सन होइन, स्थायी समाधान चाहिन्छ, जिम्मेवारी चाहिन्छ, जवाफ चाहिन्छ। किनभने जनताको ज्यानभन्दा ठुलो कुनै ठेक्का हुँदैन।
बाढी आउँछ, बाढी आएको बेला चाहिँ अलिकति समस्या नि अब यो बाढीले लगिहाल्छ बाटो, हजुर लगिहाल्छ, बाटो लिएर गइहाल्छ।
एउटा समस्या चाहिँ त्यही भइहाल्यो। एउटा चाहिँ के छ भन्नुहुन्छ भने यहाँ माथि अलिकति उकालो छ, तान्नुलाई अलिकति गाह्रो पर्छ सानो गाडीहरूलाई। सानो गाडीहरू चाहिँ तान्नु नसक्दाखेरि चाहिँ तपाईँको अलिकति अब भनौँ न पल्टिने सिस्टम अलिक बढी बढी भइरहेछ, पल्टिने समस्या।
धेरै गाडीहरू पल्टिने समस्याहरू तपाईँले देख्नु भएको छ।
हजुर,
अनि अरू यो बाढी आउँदाखेरि यहाँ सवारी साधनहरू फसेको, जाम भएको दृश्यहरू कतिको देख्नु भएको छ?
त्यो हिजो अस्ति मात्रै अब भनौँ न एउटा गाडी यहीँ तल यहीँबाट यही उसबाट एउटा सानो गाडी चाहिँ लिएर गयो बाढीले, तर अब लिएर बगाएर लिएर गयो, लिएर गएर त्यो तलको त्यो ठुलो ढुङ्गामा, अलिकति तल ठुलो ढुङ्गा छ, त्यो ठुलो ढुङ्गामा गएर चाहिँ अडियो, त्यहाँ गएर चाहिँ अनिदेखि मान्छे त्यहीँबाट उद्धार गर्यो, लिएर गयो।
बगायो, मान्छेसहित बगायो, कतिजना रहेछ?
हजुर, मान्छे सुद्धै लिएर गएको।
नेपालको इतिहासमा केही सडक केवल बाटो होइनन्, यो विकासको मेरुदण्ड हो। त्यसमध्ये एक हो बीपी राजमार्ग। तर भौगोलिक हिसाबले अत्यन्त संवेदनशील क्षेत्रमा बनेको यो सडक बाढी र पहिरोको उच्च जोखिममा पनि छ। विशेष गरी रोशी खोला क्षेत्रमा बारम्बार कटान, पहिरो र बाढीले सडकमा ठूलो क्षति पुर्याउँदै आएको छ। पछिल्ला वर्षहरूमा आएको बाढी र पहिरोको कारण बीपी राजमार्गका धेरै खण्ड जोखिमपूर्ण बनेका छन्। अस्थायी डाइभर्सन, पुनर्निर्माणमा ढिलासुस्ती र यात्रुको जोखिमको बारेमा अहिले गम्भीर बहसको विषय बनेको छ। बीपी राजमार्ग केवल सडक होइन, यो नेपालको विकास, सङ्घर्ष र सम्भावनाको कथा हो। तर यदि यसको दीर्घकालीन संरक्षण वैज्ञानिक रूपमा व्यवस्थापन भएन भने भोलिका दिनमा यही जीवनरेखा ठुलो सङ्कटमा पर्न सक्दछ। त्यसैले अब आवश्यकता छ दिगो योजना, पारदर्शी निर्माण र जिम्मेवार शासनको। दर्शकवृन्द, हामीले यही विषयमा बीपी राजमार्ग पुनर्निर्माणको ठेक्का लिएका सम्बन्धित कम्पनीसँगै सडक डिभिजन कार्यालयमा समेत खोजनीति गरेर यथार्थ कुरा बाहिर ल्याउने तयारी गरेका छौँ। तपाईँहरूको उचित सल्लाह सुझावको अपेक्षासहित तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। तपाईँ सम्पूर्णको दिन शुभ रहोस्।